Sir.
सबैभन्दा पहिला तपाईँहरूले के बुझ्नुहोस् भने जस्तै कुनै विषय वा वस्तुको सम्बन्धमा, बारेमा, को बारेमा भन्दा हामी अबाउटको प्रयोग गर्छौँ। कुनै पनि वस्तु वा विषयको सम्बन्धमा, केही कुराको बारेमा, को बारेमा, यसको बारेमा, त्यसको बारेमा भनेर भन्दा हामीले अबाउटको प्रयोग गर्छौँ। Try to understand my point. My dear students, you are going to study about how to use about in your spoken English. अङ्ग्रेजीमा हामीले बोल्दा अबाउटलाई विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। यसको अर्थ बारेमा, करिब, चारैतिर जस्ता हुन्छन्, हैन? र यसलाई हामीले मुख्यतया यहाँनिर मैले 5 किसिमले प्रयोग गर्न सिकाउँछु। तपाईँले अङ्ग्रेजीमा बोल्दा यसलाई मुख्यतया 5 किसिमले प्रयोग गर्न जान्नुपर्छ है। अबाउट सुरुमा रिगार्डिङ र कन्सर्निङको मिनिङको रूपमा, को सम्बन्धमा, को बारेमा। ओके, यहाँ हेर्नुहोस् त नम्बर 1। ल, कुनै पनि विषय वा वस्तुको सम्बन्धमा भनेको को बारेमा, केही कुरा अथवा विषय वा वस्तुको सम्बन्धमा हामीले रिगार्डिङ प्रयोग गर्छौँ। रिगार्डिङ, कन्सर्निङ, केही कुराको सम्बन्धमा, को बारेमा। म देशको बारेमा कविता लेख्न चाहन्छु भन्नुहोस् त ल। म देशको बारेमा कविता लेख्न चाहन्छु।
I want to write a story about country.
I want to write a poem. I want to write a poem about my country. म मेरो देशको बारेमा कविता लेख्न चाहन्छु। को बारेमा? अबाउटलाई कुनै कुरा वा वस्तुको बारेमा कुरा गर्न प्रयोग गरिन्छ अङ्ग्रेजीमा बोल्दा। को बारेमा, यसको बारेमा, त्यसको बारेमा, हैन? म तिम्रो बारेमा सोच्दैछु। ल भन्नुहोस् त, म तिम्रो बारेमा सोच्दैछु।
I am thinking about you.
I am thinking about you. सबैजना बोल्नुहोस् न। I am thinking about you. म तिम्रो बारेमा सोच्दैछु। ओके, हामीहरू तिम्रो बारेमा चिन्तित छौँ। हामीहरू तिम्रो बारेमा चिन्तित छौँ।
We are worried about you.
We are worried. Okay, we are worried about you. को बारेमा, को सम्बन्धमा, हैन? केही कुरा रिगार्डिङ र कन्सर्निङ यसको सिमिलर वर्डहरू हो, हैन? यसको बारेमा, त्यसको बारेमा, हैन? उनीहरू भविष्यको बारेमा कुरा गर्दैछन् अथवा उनीहरू भविष्यको बारेमा छलफल गर्दैछन्। ल भन्नुहोस् त, उनीहरू भविष्यको बारेमा छलफल गर्दैछन्।
They are talking about future.
They are discussing, okay, about
Future.
the future. उनीहरू भविष्यको बारेमा छलफल गर्दैछन्, भविष्यको बारेमा। अब यहाँ को बारेमा भन्दा on the subject of somebody, something, in connection with, concerning or regarding, केही कुराको बारेमा, है। म तिमीसँग रामको बारेमा कुरा गर्न चाहन्छु। म तिमीसँग रामको बारेमा कुरा गर्न चाहन्छु। Okay, could you please try? अहिले हामी अङ्ग्रेजीमा बोल्दा अबाउटको प्रयोग कसरी गर्ने भनेर सिक्दैछौँ। म तिमीसँग रामको बारेमा, I want to talk to you about Ram. मलाई यो विषयको बारेमा केही पनि थाहा छैन। I know nothing about this topic. I know nothing about this case. You can say about को बारेमा। ओके, कुनै विषय वा कुराको बारेमा अथवा सम्बन्धमा भन्दा नम्बर 1 मा हामीले अबाउटलाई यसरी बुझ्नु पर्यो। On the subject of somebody, something, in connection with, concerning or regarding भनेको छ नि, केही कुराको सम्बन्धमा, केही कुराको बारेमा। ओके, तपाईँले regarding my education I have completed MA in English भन्नुहुन्छ नि, अबाउट my education भन्न मिल्छ। ओके, को बारेमा। अब मैले तपाईँलाई अर्को एउटा यहाँनिर चाहिँ जस्तै यसको अर्को एउटा प्रयोग है, एउटा स्ट्रक्चर सिकाउँछु। यहाँ हेर्नुहोस् त, subject plus is, am, are plus about to plus verb 1। Okay, यहाँ हेर्नुहोस् त, यो मैले स्ट्रक्चर किन सिकाएको भने तपाईँले यस्तो किसिमको वाक्यहरू देख्नुहुन्छ कि जस्तै she is about to come, she is about to come, के बुझ्नुहुन्छ यसबाट? ल भन्नुहोस् त, she is about to come.
उनी आउनै लागेकी छिन्।
She is about to come को मिनिङ के हुन्छ? उनी आउनै लागेकी छिन्, हैन? उनी आउनै लागेकी छिन्। जब कुनै कुरा हुनै लागेको छ भनेर हामी बोल्छौँ नि, त्यतिखेर यो स्ट्रक्चर प्रयोग गर्नु होला। नेपालीमा ठ्याक्कै बुझ्नुहोस् है, म प्रष्ट तरिकाले बोल्ने मान्छे हो, म विशेष बुझाइहाल्छु। यस्तो गर्न लागेको छु, यस्तो गर्न लागेका छौँ, हामीहरू जान लागेका छौँ, हामीहरू जान लागेका छौँ। ल भन्नुहोस् त, जानै लागेका छौँ। We are
We are about to go.
About to go.
We are about to go. हामीहरू जानै लागेका छौँ। उसले मलाई भेट्नै लागेको छ। He is
He is about to meet me.
He is about to meet me. He is about to meet me. उसले मलाई भेट्नै लागेको छ। About to को प्रयोग चाहिँ जब कुनै कुरा हुनै लागेको छ भन्ने हामी देखाउन चाहन्छौँ नि भाषामा बोल्दा, त्यतिखेर हामी प्रयोग गर्ने। मैले खाना खानै लागेको छु, होइन? बस छुट्नै लागेको छ, बस छुट्नै लागेको छ। ल भन्नुहोस् त, the bus is
Is about to leave.
about to leave. बस छुट्नै लागेको छ। The bus is about to leave. बस छुट्नै लागेको छ। Okay, you can speak more sentences. हामीहरू फुटबल खेल्नै लागेका छौँ। उनी जानै लागेकी थिइन्, उनी बोल्नै लागेकी थिइन्। पास्टमा पनि त हामी ल्याउन मिल्छ नि यहाँनिर। इजेएमआर मात्रै होइन कि वाज वेयरको पनि प्रयोग गर्न मिल्छ। यहाँ हेर्नुहोस्, वाज वर। ओके, उनी जानै लागेकी थिइन् भन्नुहोस् त। She was about to go.
About to.
She was about to go. उनी जानै लागेकी थिइन्। अहिले हामीले अङ्ग्रेजीमा बोल्दा अबाउटलाई कसरी प्रयोग गर्ने भनेर मैले सिकाइरहेको छु है। यो कुनै यो ग्रामर भन्दा पनि के बुझ्नु होला भने प्रसङ्गलाई हेर्नुहोस्। अघि मैले को बारेमा, केही विषयको बारेमा भनेर भाषामा बोल्दा जस्तै about this class, many students want to know about my class, I want to write a poem about my daughter, I am worried about my country. अब सेकेन्डमा अहिले एउटा स्ट्रक्चर सिकाएँ मैले, के देखाएँ? कुनै पनि कुरा हुनै लागेको छ भनेर प्रसङ्ग अनुसार भाषामा बोल्दा हामीले यो प्रयोग गर्छौँ। Okay, you can speak more sentences, you can try more sentences like this. मैले तिमीलाई फोन गर्नै लागेको थिएँ, मैले तिमीलाई फोन गर्नै लागेको थिएँ। ल भन्नुहोस् त, यो भन्नु पर्यो क्या बोल्दाखेरि, मैले तिमीलाई फोन गर्नै लागेको थिएँ। I was about to call you. ऊ स्कुल जानै लागेको थियो। ल भन्नुहोस्, बोल्नुहोस् त, ऊ स्कुल जानै लागेको थियो।
He was about to go to school.
He was about to go to school. ऊ स्कुल जानै लागेको थियो। यो स्ट्रक्चर हामीले जान्नुपर्छ है। अबाउट टु, केही कुरा हुनै लागेको छ भन्ने प्रसङ्गमा हामीले नम्बर टूमा मैले अबाउटलाई यसरी बुझाएँ। केही कुरा हुनै लागेको छ भनेर एउटा स्ट्रक्चर छ, यो स्ट्रक्चर हामीले युज गर्नुपर्छ अबाउट टु। ओके, हामीले सेकेन्ड प्रयोग है, दोस्रो प्रयोग पनि पढ्यौँ अबाउटको। अब थर्ड नम्बरमा यहाँ हेर्नुहोस् त, तेस्रो नम्बरमा I want you to understand this one. लगभग करिब भन्ने सेन्समा हामीले बुझ्नु पर्यो। लगभग करिब झन्डै भन्छौँ नि हामी नेपालीमा बोल्दा। पहिला हामी के भन्यौँ? को बारेमा, यसको बारेमा, त्यसको बारेमा भनेर बुझ्यौँ। अब करिब झन्डै नेपालीमा ठ्याक्कै हामी भन्छौँ नि करिब झन्डै, होइन होइन, एप्रोक्सिमेटली भनेको के। ओके, त्यो प्रसङ्गमा हामीले त्यस्तो किसिमको प्रसङ्गलाई बोल्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ। ओके, ल करिब झन्डै लगभग भन्ने सेन्समा अनुमानित सङ्ख्या, समय, परिमाण जनाउन प्रयोग गरिन्छ क्या अबाउटलाई। करिब, लगभग, झन्डै, होइन। ओके, म ऊ करिब 10 बजे आयो। ल भन्नुहोस् त, ऊ करिब 10 बजे आयो। He came, ऊ करिब 10 बजे आयो। He came at about 10 o'clock. करिब अनुमान गरेको के, ऊ करिब 10 बजे आयो, at about 10 o'clock. Okay, could you please try? I want you to speak more sentences.
कक्षामा करिब 30 जना विद्यार्थीहरू छन् भन्नुहोस् त ल। कक्षामा करिब 30 जना विद्यार्थीहरू छन्। Okay, there are, please, could you try? कक्षामा करिब 30 जना विद्यार्थीहरू छन्। क्षेत्रमा there are about
30 students in the class.
Good. There are about 30 students. बोलौँ है प्लिज सबैजना। 30 students in the classroom or in the class. Okay. ऊ करिब 20 वर्षको छ भन्नु पर्यो ल। ऊ करिब 20 वर्षको छ।
He is about 20 years old.
He is about to 20 years.
About 20 years old. करिब लगभग है 20 years old. यसरी हामीले करिब त्यहाँ करिब 50 जना छन्, 50 जना विद्यार्थीहरू अथवा 50 जना मानिसहरू छन्। There are about 50 people. करिब लगभग झन्डै भन्ने सेन्समा। ओके, तपाईँले बुझ्दा ओके है। बजार चाहिँ हाम्रो घरबाट करिब 2 किलोमिटर टाढा छ। ल भन्नुहोस् त, बजार चाहिँ हाम्रो घरबाट करिब 2 किलोमिटर टाढा छ, कसरी भन्ने? The market
The market about 2 kilometers distance.
is about 2 kilometer. Okay.
Far from our house.
The market is about 2 kilometer. What do you say? Away. Away? Uh-huh. भन्नुहोस्। From our house. Okay. Uh-huh. हाम्रो घरबाट बजार करिब लगभग 2 किलोमिटर टाढा छ। लगभग, करिब, झन्डै भनेर अनुमानित सङ्ख्या, समय, परिमाण जनाउन पनि हामी अबाउटको प्रयोग गर्छौँ। Okay, this is what you have to understand. त्यहाँ करिब 100 जना छन्। There are about 100 people. ऊ करिब 50 वर्षको छ। He is about 50 years old. Okay, can try please. You have to speak. Could you speak more sentences? अब यहाँनिर तपाईँले केही फ्रेजेसहरू हेर्नुहोस् त, जस्तै तपाईँले अङ्ग्रेजीमा बोल्दाखेरि अत्यन्तै बढी प्रयोग गर्ने केही फ्रेजेसहरू। एङ्सियस अबाउट, केही कुराको बारेमा चिन्तित भनेको anxious. Okay, you have to speak. Okay, you should try it. You should try to speak sentences using it. कुनै कुराको बारेमा चिन्तित वा बेचैन हुनु भन्छ क्या। She is anxious about her exam. I am anxious about my daughter. I am anxious about my new project. म चिन्तित छु, म मेरो न्यू प्रोजेक्टको बारेमा चिन्तित छु। एङ्सियस, ओके, एङ्सियस भनेको चिन्तित हुनु, बेचैन हुनु केही कुराको बारेमा। तपाईँले अब यो फ्रेजेसहरू पनि एकदम युज हुन्छ। I am anxious, okay, about my new job. Okay, म मेरो नयाँ जबको बारेमा चिन्तित छु। Anxious about. Okay, could you please try? We are anxious about our future. हामी हाम्रो भविष्यको बारेमा चिन्तित छौँ। सरी, ल भन्नुहोस्, एउटा वाक्य भन्नुहोस् त ल।
I am anxious about my language learning skill.
I'm anxious about my English language. It's okay. She is anxious about her exam. चिन्तित हुनु, हामी हाम्रो भविष्यको बारेमा चिन्तित छौँ। ल भन्नुहोस् त, हामी हाम्रो भविष्यको बारेमा चिन्तित छौँ। We are
We are anxious about our future.
Anxious about our future.
Good. We are anxious about our future. Okay, हामी हाम्रो भविष्यको बारेमा चिन्तित छौँ। ओके, उनी आफ्नो छोरीको बारेमा चिन्तित छिन्।
She is anxious about her daughter.
She is anxious. Good.
She is anxious about her daughter.
About her daughter. उनी आफ्नो छोरीको बारेमा चिन्तित छिन्। She is anxious about her daughter. Anxious about भनेको चिन्तित हुनु। ओके, चिन्तित हुनु। This is what you have to understand. Doubtful about. अब केही कुराको बारेमा हामी डाउटफुल छौँ भन्छौँ नि हामी। Doubtful about. Okay, ल हेर्नुहोस् त, एङ्सियस अबाउट क्लियर भयो।
Is there any confusion?
ठिक छ सर।
केही कुराको बारेमा चिन्तित छु भन्दा अब कुनै कुराको शङ्का वा अनिश्चित हुनु, केही कुराको बारेमा शङ्का हुनु अथवा अनिश्चित हुनु। जस्तै म उसको इमान्दारिताबारे शङ्का गर्छु, होइन, म उसको इमान्दारिताबारे अनिश्चित छु। ल भन्नुहोस् त, doubtful. Okay, I am doubtful about his honesty. Yeah, you can see doubtful, शङ्का हुनु वा कसैको के को बारेमा तपाईँले वाक्य बनाउँदा अनिश्चित हुनु। This is what you have to understand. ल, she is okay. Let me write one sentence here. I'm doubtful about her honesty. के बुझ्नुभयो यसमा? ल भन्नुहोस् त। Okay, what did you understand? म उनको इमान्दारिताबारे शङ्का गर्छु भनेको हो क्या, अनिश्चित छु भनेको। ओके, हामी योजनाको सफलताबारे अनिश्चित छौँ भन्नुहोस् त ल। हामी योजनाको सफलताबारे अनिश्चित छौँ भन्नुहोस् त ल। We are, बोल्नु न please.
We are doubtful about success of our plan.
Doubtful about our plan.
We are doubtful about the success
Success of our plan.
of our plan. हामी हाम्रो योजनाको सफलताको बारेमा अनिश्चित छौँ। Yeah, we are doubtful about the success of our plan. यसो कुनै कुराको बारेमा सत्य होला नहोला भन्ने अनिश्चितता व्यक्त गर्न डाउटफुल अबाउट प्रयोग हुन्छ क्या। नेपालीमा मैले कति बुझाएँ है तपाईँलाई। कुनै पनि कुराको बारेमा अथवा हामीले डाउटफुल अबाउटको प्रयोग कुनै कुरा सत्य होला कि नहोला भन्ने अनिश्चितता हैन व्यक्त गर्न प्रयोग गर्छौँ। मैले तिमीले सत्य बोलेको छौ कि छैनौ भन्ने बारे अनिश्चित छु। I am doubtful. Okay, ल मैले तिमीले कुनै पनि कुरा सत्य बोलेको छौ कि छैनौ भन्ने बारेमा अनिश्चित छु। ल भन्नुहोस् त, I am doubtful about. Okay, please try to speak whether you are telling the truth. Okay. Okay. Doubtful about. है, फेरि सुन्नुहोस्, अनिश्चितता केही कुरा होइन, शङ्का हुनु भन्ने सेन्समा। Concerned about. Okay, concerned about, concerned about. Okay, they are concerned about English language. कुनै कुराको बारे चिन्तित वा ख्याल गर्ने क्या, कन्सर्न्ड अबाउट भनेको कुनै पनि कुराको बारेमा चिन्तित हुनु अथवा ख्याल गर्नु। I am concerned about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am concerned.
I am concerned about my life.
I am concerned about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am concerned about my life, you could say. Okay, you have to speak more sentences. ऊ आफ्नो भविष्यको बारेमा एकदमै चिन्तित छ। ल भन्नुहोस् त, ऊ आफ्नो भविष्यको बारेमा एकदमै चिन्तित छ। चिन्तित हुनु होइन भन्ने सेन्समा हामीले प्रयोग गर्छौँ क्या। कुनै कुराको चिन्ता वा ख्याल गर्ने, चिन्तित हुनु भन्ने। ल, ऊ आफ्नो भविष्यको बारेमा एकदमै चिन्तित छ। कन्सर्न्ड अबाउट प्रयोग गर्नु।
He is so concerned about his future.
He is very concerned about his life.
Is very concerned. Okay, is very concerned about his future.
Future.
Is very concerned about his future. It's okay. It's okay.
I am concerned about my life.
पास्टमा पनि ल्याउन मिल्छ। म उसको बारेमा चिन्तित थिएँ, म उसको बारेमा चिन्तित थिएँ। I was concerned. I was concerned about उसको पढाइको बारेमा, about his study. तपाईँले पास्टमा पनि त ल्याउन मिल्यो नि। I was concerned about his study. Concerned.
Leaders are not much concerned about the country.
Good. Yeah. You have to speak more sentences. Please try to speak more sentences, as many as you can. The doctor was concerned about his health. Our teacher is concerned about our studies. Yeah. I'm concerned about your study. He's concerned about his new project. चिन्तित छ भन्ने सेन्समा concerned about. Okay. Concerned about. Okay.
We are concerned about the picnic.
Okay. Concerned about. It's okay. अब wrong about भन्छ नि। Wrong about भनेको कुनै कुरा बारे गल्ती गर्नु वा गलत सोच्नु हैन। जस्तै हामी भन्छौँ नि, म तिमी बारे गलत थिएँ, I was wrong about you. म तिम्रो बारेमा गलत थिएँ, I was wrong about you. He is wrong about us. Wrong about. What's wrong about you भन्छ नि, wrong about. म तिम्रो बारेमा गलत थिएँ, ल भन्नुहोस् त यही सेन्टेन्सलाई। I was wrong
about you.
Wrong about you. Okay. Wrong about. I was wrong about you. Okay. Wrong about कुनै कुराबारे गल्ती गर्नु वा गलत सोच्नु भन्ने सेन्समा हामी प्रयोग गर्छौँ है। हामी मौसमको बारेमा गलत थियौँ, ल भन्नुहोस् त, हामी मौसमको बारेमा गलत थियौँ। Okay.
We were wrong about the weather.
Wrong. We were wrong about the weather. Okay. We were wrong about the weather. हामी मौसमको बारेमा गलत थियौँ। We were wrong about the weather. You could speak more sentences. ऊ आफ्नो निर्णयको बारेमा गलत थियो। ऊ आफ्नो निर्णयको बारेमा गलत थियो। ल भन्नुहोस्। He was
Was wrong about his decision.
He was wrong about his decision.
Good. He was wrong about. Okay, बोल्ने गर्नुहोस् है। His decision. Okay. ऊ आफ्नो निर्णयको बारेमा गलत थियो। Yeah. Okay. केही कुराको बारेमा।
They were wrong. They were wrong about their dream.
के म तिम्रो बारेमा गलत थिएँ? Was I wrong
Was I wrong about you?
about you? के म तिम्रो बारेमा गलत थिएँ? सोध्नु भएको। मैले सोचेँ कि ऊ इमान्दार थियो। मैले सोचेँ कि ऊ इमान्दार थियो, तर म उसको बारेमा गलत थिएँ। ल, यो सेन्टेन्सलाई अङ्ग्रेजीमा लैजाउँ त। मैले सोचेँ कि ऊ इमान्दार थियो, तर म उसको बारेमा गलत थिएँ। I thought, ल भन्नुहोस् पास्ट टेन्समा।
I thought that he was honest, but I was wrong.
Honest, But I was wrong. तर म गलत थिएँ। But I was wrong. I was wrong about him. तर म उसको बारेमा गलत थिएँ। मैले सोचेँ कि ऊ इमान्दार थियो, तर म उसको बारेमा गलत थिएँ। Okay, but I was wrong about him. Wrong about. Okay, wrong about. Okay, curious about. Next one topic. Curious. Okay, curious. Okay.
I am curious about his work.
Could you try more sentences over here? Curious about.
I am curious about my exam.
कुनै कुरा बारे जान्न उत्सुक हुनु भनेको कि यो चाहिँ क्युरियस अबाउट भनेको केही कुरा जान्न बारे उत्सुक हुनु हैन। जस्तै म नयाँ ठाउँ बारे जान्न उत्सुक छु। I am curious about new places. I am curious about new places. म नयाँ ठाउँ बारे जान्न उत्सुक छु। क्युरियस अबाउट। ओके, यसलाई पनि राम्रोसँग हेर्नुहोस् त।
I was curious about online class.
Yeah, good. Curious about कुनै कुरा बारे जान्न उत्सुक हुनु। Okay, he is curious about online class. Okay. He is curious about Online class. Okay, ऊ अनलाइन क्लासको बारेमा जान्न उत्सुक छ भनेको के? He is curious about online class. के तिमी मेरो योजनाबारे उत्सुक छौ भनेर सोध्नुहोस् त। के तिमी मेरो योजनाबारे सरी जान्न उत्सुक छौ भनेर सोध्नुहोस् त। Are you curious about my plan? Okay, के तिमी मेरो योजनाको बारेमा उत्सुक छौ? Curious about. Curious about. Okay, you could speak more sentences. I request you to speak more sentences, please. Okay, please.
I'm curious about the football match.
I'm curious about my result. Yeah.
I am curious about to visit new places.
I am.
मैले तिमीले के लेखेर के लेख्दैछौ भन्ने कुरा जान्ने बारे उत्सुक छु। तिमीले के लेख्दैछौ भन्ने जान्ने बारे उत्सुक छु भन्नुहोस् त ल। I'm curious
About what you are writing.
I'm curious. Okay.
I'm curious about what you are.
Yeah, I'm curious about what you are writing.
What you Writing.
Yeah. What you are writing. Good. तिमीले के लेख्दैछौ त्यो जान्ने बारे म क्युरियस छु। What you are writing. Good. Okay, curious about. Excited. Excited about. Okay, excited.
Sorry.
ल, excited. के हो यो?
I am excited about my result.
Excited about भन्नाले के भन्नुहुन्छ? कुनै कुराबारे उत्साहित हुनु के, होइन? एक्साइटेड अबाउट भनेको कुनै पनि कुराबारे उत्साहित हुनु है, कुनै कुराबारे उत्साहित हुनु, excited about.
My family is excited about my result.
Excited, कुनै कुराबारे उत्साहित हुनु भनेर बुझ्नुहोस् है, एक्साइटेड अबाउट। म मेरो जन्मदिन बारे धेरै उत्साहित छु। म मेरो जन्मदिनको बारेमा धेरै उत्साहित छु। ल भन्नुहोस् त।
I am very much excited about my birthday.
I am excited about my Birthday.
Birthday.
I'm very excited. I'm very excited about my birthday. Okay. म मेरो जन्मदिनको बारेमा धेरै नै उत्साहित छु। एक्साइटेड अबाउट अहिले हामी प्रयोग गर्दैछौँ एउटा यो फ्रेज एक्साइटेड एकदमै बढी प्रयोग हुन्छ अङ्ग्रेजीमा बोल्दा, एकदमै बढी प्रयोग हुन्छ excited about. Okay, okay, you can try more sentences. ऊ आफ्नो नयाँ जागिरको बारेमा उत्साहित छ। ऊ आफ्नो नयाँ जागिरको बारेमा उत्साहित छ। He is excited.
He is excited about new job.
He is excited About his new job. He is excited about his new job. ऊ आफ्नो नयाँ जागिरको बारेमा एक्साइटेड छ, उत्साहित छ। Okay, you can try more sentences. अब यहाँ एक्साइटेड अबाउट प्लस आइएनजी को पनि प्रयोग गर्न मिल्छ है त, होइन? चाहिँ उनी नयाँ कुरा सिक्ने बारेमा उत्साहित छिन् भन्दा के भन्ने? She is excited about
Learning new things.
Yeah, she is excited about learning, ING आयो है त, यो पनि नाउन नै हो क्या। She is excited about learning, okay, new things. Good. उनी नयाँ कुराहरू सिक्ने बारे उत्साहित छिन्। Excited about, excited about. Okay.
I am excited about meeting with her.
I'm excited about meeting my friends. So you can say excited about. Okay. Right? We are excited about joining your class. We are excited about joining your class. Okay. ए तपाईँहरूलाई इन्फर्मेसन छ है, बिहान 5 बजेको क्लास प्याक हुन लागेको छ है विद्यार्थीहरू। तपाईँले त्यो चैत 26 गतेको क्लास देख्नु भएको छ नि, तपाईँहरूको भाइ बहिनीहरू कोही हुनुहुन्छ भने तपाईँलाई आवश्यक पर्यो भने है त, यो मैले तपाईँहरूलाई इन्फर्मेसन मात्रै दिएको, तपाईँको भाइ बहिनी कोही हुनुहुन्छ र तपाईँलाई आवश्यक पर्यो भने त्यो क्लास तपाईँ एकदम राम्रो छ, मेरो आफ्नै क्लास हो होइन। बिहान 5 बजे सुरु हुँदैछ है नयाँ क्लास चाहिँ। तपाईँहरूलाई यदि आवश्यक पर्यो भने यो नम्बरमा वाट्सएप गर्नु होला। जम्मा 4वटा सिट बाँकी छ, अब 32जना भइसक्नु भएको रहेछ है। बिहान 5 बजेको लागि तपाईँलाई आवश्यक पर्यो भने। Okay, excited about. Okay, now let's start this.
झोला झोला।
Excited about.
ओके, यसो गर्ने बारेमा भन्दा प्रयोग गर्ने excited about. Okay, okay, could you please try?
We are excited about upcoming election.
Yeah, we are excited about upcoming election. We are excited about upcoming election. Yeah. You can speak more sentences. She's excited about her new job. We are excited about helping them. Excited about, okay? अब यहाँ हेर्नुहोस् न अर्को worried about, okay. Worried about, okay. अघि anxious about प्रयोग गर्नुभयो नि, त्यस्तै गरी अब worried about. के हो worried about भनेको? ल भन्नुहोस्, कसलाई थाहा छ? Worried about.
चिन्तित हुनु।
चिन्तित हुनु।
Worried about. Worried about को अर्थ हुन्छ कुनै कुराबारे चिन्तित हुनु। अब चिन्तित भएको छु, म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु, म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am worried about your health. I am worried about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। Okay, you can speak. हामीहरू भविष्यको बारेमा चिन्तित छौँ। ल भन्नुहोस् त। We are worried. We are Yeah, we are worried about our future.
about our future.
About our future. हामी हाम्रो भविष्यको बारेमा चिन्तित छौँ। We are worried about our future. हाम्रो भविष्य, worried about, चिन्तित हुनु। Are you worried about your job? Are you worried about your study? Are you worried about your work? हामीले क्वेसन पनि सोध्न सक्छौँ नि त, होइन? र मैले मेरो छोरीलाई सोधेँ, होइन, ज्यास्मिनलाई मैले के सोधेँ? Are you worried? Okay. Are you worried about your study? About your study? तपाईँलाई थाहा छ एउटा सरप्राइजिङ कुरा, तपाईँलाई अहिले मैले पढाइरहेको बेलामा नि मेरो 6 वर्षको छोरीले पनि यो क्लास लिइरहेको छ। Are you worried about your study? Are you worried about your health? किनकि यो अङ्ग्रेजी नजानेर तपाईँले जस्तो दुःख पाउनुभयो नि, तपाईँहरू पनि बच्चाहरू छ भने नि साइडमा राख्नु होला, तर बच्चा ज्ञानी हुनुपर्छ, उसले सिक्नुपर्छ है। मेरो नानीले जहिले पनि क्लास लिन्छ, बिहान 5 बजे र 6 बजेको, जहिले पनि इङ्ग्लिस ल्याङ्ग्वेज क्लास, किनकि सिकिन्छ नि त नयाँ कुरा। सानो बच्चाहरू कस्तो टाँटो हुन्छ नि है, सानो सानो कुराहरू पनि क्याच गर्छ उनीहरू। सँगै राख्नु होला बच्चालाई, यदि बच्चा ज्ञानी हुनुहुन्छ भने नानी बाबुहरू सँगै राख्नु होला, उनीहरूलाई सिकाउनु होला, हेर यसरी भनेर सिकाउनु होला। Okay, are you worried about your health? Are you worried about your study? Are you worried about your plan? Is she worried about her job? Is she worried about her new project? You could speak sentences like this. Okay. Worried about. Worried about. Okay. Depressed about. Okay. Depressed. Yeah. Depressed about. Okay. केही कुराको बारेमा डिप्रेस हुनु, Depressed about. Okay. Depressed about भनेको ठ्याक्कै बुझ्ने, नेपालीमा ठ्याक्कै बुझ्दाखेरि कुनै कुरा बारे उदास वा निराश हुनु प्रष्ट। डिप्रेस्ड अबाउट, कुनै पनि कुराको बारेमा उदास वा निराश हुनु प्रष्ट। यदि म गलत छैन भने, यदि मैले सिकेको नेपाली सही हो भने यसको मिनिङ यही हो, depressed about. Okay, depressed about. Okay, कुनै कुराको बारेमा तपाईँ उदास वा निराश हुनु भन्ने सेन्समा। म मेरो भविष्यको बारेमा उदास छु, निराश छु। I am depressed about my, yeah, I am depressed about my future. I am depressed about my future. Okay, म मेरो भविष्यको बारेमा उदास छु, निराश छु, जे भन्नुहोस् होइन। Okay, depressed about. I feel depressed. अब तपाईँले यसरी पनि लेख्न मिल्छ है त बोल्दाखेरि, I feel depressed. यहाँ हेर्नुहोस् है, I feel depressed about your health.
म तिम्रो स्वास्थ्यको बारेमा उदास भएको फिल गर्छु, किनकि I'm worried भन्ने सेन्समा आएको हो कि यो, होइन? हामी हाम्रो स्वास्थ्यको बारेमा उदास छौँ, निराश छौँ, डिप्रेस्ड अबाउट। ह्याप्पी अबाउट यो एकदमै बढी प्रयोग हुन्छ है। Happy about, depressed about, happy about, यो फ्रेजेसहरू जान्नुपर्छ विद्यार्थीहरू। अबाउट भन्दैमा को बारेमा भन्दा अबाउट भन्ने भन्दै कुद्दै गर्ने होइन, अबाउटभित्र धेरै कुरा जान्नुपर्छ। अहिले तपाईँ बेसिक क्लासमा हुनुहुन्छ, बेसिकमा भएको भएर यति पढ्नु परेको। तपाईँ यदि एडभान्स पढ्नुहुन्थ्यो भने, अघि मैले 4 बजे पढाएको क्लास एडभान्स क्लास, एडभान्स पढ्नुहुन्थ्यो भने योभन्दा 100 गुणा बढी जान्नु पर्थ्यो। फेरि यही टपिकमा 100 गुणा बढी सिक्नु पर्थ्यो कि योभन्दा। यो अहिले मैले जति अबाउटको बारेमा सिकाएँ नि, योभन्दा यति धेरै पढ्नुपर्छ कि 3 दिन लाग्छ अबाउटको बारेमा पढाउन मात्रै है। तर अहिले त तपाईँहरूले त्यो गर्नु पर्दैन, यो हाम्रो बेसिक क्लास हो। ह्याप्पी अबाउट, ओके, ल हेर्नुहोस्, happy about, okay, you have to speak more sentences. कुनै पनि कुराको बारेमा खुसी हुनु। म तिम्रो कामको बारेमा खुसी छु। I am happy about your work. म तिम्रो कामको बारेमा खुसी छु। ब्रेक टाइम सुरु हुँदैछ। I am happy about your work. I am happy about your work. म तिम्रो कामको बारेमा खुसी छु है। ऊ नयाँ जबको बारेमा, ऊ सफलताको बारे खुसी छ। Is happy about success. Is happy about his success. Okay, ल हैन, यसरी हामीले प्रयोग गरौँ। ह्याप्पी अबाउट, केही कुराको बारेमा खुसी हुनु, केही कुराको बारेमा। We are happy about your result. Are you happy about your birthday party? You can speak. She is happy about her new decision. It's okay.